गुड आफ्टरनुन साथीहरू। हामीले आज च्याप्टर 8 को डे 2 मा छौँ, 2 मा। र हिजो हामीले डे 1 मा ग्रामर फर्स्ट र थेवा फर्स्ट सबै सिद्ध्याइसकेका छौँ। आज हामीले डे 2 मा हेर्न आएका छौँ। डे 2 मा हाम्रो आजको क्लास हुन्छ ग्रामर 2 अथवा भर्ब स्टेमको पछाडि गोको प्रयोग, जुन धेरै महत्त्वपूर्ण छ। भर्ब स्टेममा गोको प्रयोग कुन कुन अर्थमा लगाउने भनेर आजको क्लासमा हामीले पढ्नेछौँ। ओके, जाउँ। जस्तै गो भनेको एर भन्ने अर्थमा युज गर्न सकिन्छौँ। गो भनेको र अथवा अनि भन्ने अर्थमा प्रयोग गर्न सक्छौँ है। गोलाई हामीले एर र अनि भन्ने अर्थमा लाउन सक्छौँ। के गोलाई एक्सन भर्बमा लाउन सक्छौँ हामीले, अनि क्वालिटी भर्बमा र नाउन पछाडि आउने इदा भर्बमा लाउन सक्छौँ। हामीले 1, 2 र 3 यसरी एक्सन भर्बको पछाडि गो है, क्वालिटी भर्बको पछाडि पनि गो र नाउन पछाडि आउने इदा भर्बको पछाडि पनि यो सबैको पछाडि गो युज गरेर कन्जक्सनको रूपमा यसलाई युज गर्न सक्छौँ। जाउँ अगाडि, जसको अर्थ आवश्यकता अनुसार र, एर, अनि भन्ने अर्थ लाग्छ। जाउँ त हामी एकचोटि सबै सर हेरौँ। ओके, जस्तै यदि हामीले यसलाई एर भन्ने अर्थ लाउँछौँ भने, यदि एर भन्ने अर्थ लाग्छौँ भने खानु खाएर, जानु गएर, हेर्नु हेरेर भन्ने अर्थमा लाग्छ है, हेरेर भन्ने अर्थमा। यसले कामको क्रमलाई देखाउँछ। यसले कामको क्रमलाई देखाउँछ है। यदि हामीले यसलाई एक्सन भर्बको पछाडि लगाउँछौँ भने, जस्तै मानौँ एक्जाम्पल दिन्छु मैले, केही एक्जाम्पल हेर्नुहोस्। फाबुल मक्ता खाना खानु इरुल हाम्निदा काम गर्छु। अब पहिला खाना खान्छु अनि काम गर्छु भन्नु पर्यो भने फाबुल मक्को इरुल हाम्निदा कन्जक्सनको रूपमा युज हुन्छ। यो दा हट्छ अनि यहाँ हामीले गो लगाउँछौँ, अथवा फाबुल मक्को इरुल हाम्निदा भन्नु पर्यो। काम खाना खाएर काम गर्छु, यसरी फाबुल मक्को इरुल हाम्निदा। यो मक्ता भन्ने शब्द एक्सन भर्ब थियो, केही काम गर्छु त्यसपछि अनि एउटा अर्को काम गर्छु, यसले क्रमलाई देखायो, कामको क्रमलाई देखायो है, फाबुल मक्को इरुल हाम्निदा। अनि अर्को जाउँ, स्याव हादा नुहाउनु, अनि नुहाउनु अनि फाबुल मक्समिदा, फाबुल मक्समिदा खाना खान्छु, नुहाएर खाना खान्छु भन्नु पर्यो भने यो दा हट्छ, यो दा हट्छ, यो दा हटाएर के त स्याव हागो भन्नु पर्यो, स्याव हागो है फाबुल मक्समिदा। यसरी कामको क्रमलाई देखाउँछ है। नम्बर फर्स्ट, यदि कुन अवस्थामा त यहाँ लेखिदिन्छु साथीहरू हेर्नुलाई, यदि पहिलो एक्सन र दोस्रो एक्सन बीच रिलेसन छैन भने, खाना खानु र काम गर्नु एक आपसमा रिलेटेड छैन, यस्तो अवस्थामा मात्रै युज हुन्छ है। यदि रिलेसन छ भने त हामीले अस आसको प्रयोग गर्छौँ है, त्यो कुराहरू बुझ्नु पर्यो। नुहाउनु र भात खानु रिलेटेड भएन है। मानौ हस्पिटल गएर उपचार गर्छु भन्नु पर्यो भने है, त्यो हस्पिटल र उपचार भनेको चाहिँ नि रिलेटेड भयो है, एउटासँग अर्को परिपूरक भयो। त्यो परिपूरक छ भने हामीले अस आस लाउँछौँ है, परिपूरक छ भने हामीले अस आस लाउँछौँ, जुन हामीले अगाडि पढिसकेका छौँ। यदि एकसँग अर्को परिपूरक छैन भने हामीले गोको प्रयोग गर्छौँ यो एक्सन भर्बमा। नम्बर फर्स्ट। नम्बर सेकेन्डमा जाउँ है। नम्बर सेकेन्डमा यो त एर भन्ने सिद्धियो है, खाएर गएर हेरेर एर भन्ने अर्थमा। अनि नम्बर टूमा र अनि भन्ने अर्थमा प्रयोग गर्छौँ। यदि गोलाई हामीले र अथवा अनि भन्ने अर्थमा प्रयोग गर्छौँ यदि क्वालिटी भर्ब हो भने। क्वालिटी भर्बको पछाडि र अनि भन्ने अर्थमा प्रयोग गर्छौँ है। त्यसो भए एउटा वस्तुको दुई फरक फरक गुण देखाउनु पर्दा है, एउटा कुनै वस्तुको दुईटा गुण देखाउनु पर्यो भने हामीले गोको अर्थ यस्तो छ अनि यस्तो छ, यस्तो छ र त्यस्तो छ भन्ने कुरा देखाउनु पर्यो है। जस्तै आज हामी एउटा इक्जाम्पल दिन्छौँ है। ओनल नाल्सी आजको मौसम छोत्था है, छोक्खो अनि राम्रो छ र तात्तिथेयो। मैले यहाँ छोत्था भन्ने शब्द थियो, यो दा हटाएर मैले गोलाई सिफ्ट गरिदिएँ। ए आजको मौसम राम्रो हुनु, आजको मौसम न्यानो हुनु, दुईटा थियो र आजको मौसमका दुईटा गुणको बारेमा भन्न छु। ओनल नाल्सी छोक्खो तात्तिथेयो। त्यस्तै उरी छिङ्गु मेरो साथी, हाम्रो साथी, खुदा अग्लो हुनु अनि मेरो साथी अग्लो हुनु, फेरि मेरो साथी उरी छिङ्गु है मसिसयो, मेरो साथी ह्यान्डसम हुनु। यो साथीको मेरो साथीको दुईटा गुण देखाइरहेको छु मैले, एउटा खुदा अग्लो छ, एउटा मसिसयो ह्यान्डसम छ। त्यसो भए मैले के त खुदाको दा हटाएर खुगो हाइट अग्लो र है यो उरी छिङ्गु चाहिएन, अब यो चाहिएन, उरी छिङ्गु खुगो मसिसयो, मेरो साथी खिखा खुगो हाइट अग्लो पनि छ र ह्यान्डसम पनि छ। र अनि भन्ने अर्थमा के त एउटा वस्तुको एउटा नाउनको दुई फरक फरक गुण देखाउनु पर्दा हामीले गोको प्रयोग गरिन्छ, जसलाई क्वालिटी भर्बमा लगाइन्छ। अहिले मैले भने एक्सन भर्बमा एउटा काम गरेर अर्को काम गर्छु भन्नलाई एर भन्ने अर्थ लाग्यो, एक्सन भर्बमा लाग्यो। र दोस्रोमा हामीले एउटा नाउनको दुईटा गुण देखाउनु पर्दा हामीले गोको प्रयोग गऱ्यौँ नम्बर टूमा। ओके, त्यस्तै गरेर तेस्रो बुँदामा जान्छु है। तेस्रो बुँदामा पनि र अनि नै अर्थ लाग्छ, सेम अर्थ लाग्छ, तर नाउन पछाडि आउने इदा भर्बमा है, कुनै पनि नाउन पछाडि आउने इदा भर्बमा है, इदा भर्बको पछाडि फेरि यही लाग्छ है, कुनै पनि नाउनको परिचय गराउँदा है, कुनै अलग अलग फरक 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 दुईवटा नाउनको परिचय गराउँदा। र नाउन, कुनै पनि नाउन छ, त्यस पछाडि इदा भव आउँछ, त्यो इदा भवको पछाडि गोको प्रयोग गरिन्छ। अर्थ के हुन्छ त? र अनि। जस्तै मानौ यगिनन यहाँ खेउसिरिमिदा, यो क्लासरुम हो। अनि छगिनन सामुसिलिमिदा। यसरी हाम्रो यो ठाउँ क्लासरुम हो, त्यो ठाउँ चाहिँ अफिस हो। त्यसो भए यो अलग अलग सेन्टेन्स गर्नु परेन, एउटै सेन्टेन्समा यहाँ क्लासरुम हो र त्यहाँ चाहिँ अफिस हो भन्नलाई हामीले इब्निदा भनेको इदा भव हो। इब्निदा भनेको यसको रुट भव भनेको इदा हो। त्यसो हामीले यो इदाको पछाडि इब्निदा नलगाएर है, यो इब्निदा नलगाएर के त इदा भवमा एउटै सेन्टेन्समा अब फुल स्टप पनि चाहिएन है। यहाँ इदा भव थियो, इदाको दा हटाएँ अनि यहाँ मैले गो लगाएँ है। यगिनन खेउसिरी ग छगिनन सामोसिरी मिदा, यो चाहिँ क्लासरुम हो र त्यो चाहिँ अफिस हो। एउटै सेन्टेन्स है, दुईटा सेन्टेन्स थियो यहाँ, अब एउटै सेन्टेन्स भयो है। मैले के त एउटा ठाउँको के अरे दुई अलग अलग, एउटा ठाउँमा दुई यो चिज यो हो र त्यो चिज यो, दुईटा अलग अलग नाउनको सामोसिल र अनि खेउसिलको बारेमा जानकारी गराएँ। र अनि अथवा यो हो त्यसपछि त्यो हो भनेर यसरी हामीले के त इदा भवलाई हामीले गोलाई, यो गो भन्ने भवलाई एक्सन भवको पछाडि लाउन सके। एक्सन भवको पछाडि गो लगाउने क्रममा यसले कामको क्रम देखाउँछ, कामको क्रम देखाउँछ, जसको अर्थ हेर हुन्छ, यस्तो गरेर यस्तो गर्छु भन्ने अर्थ लाग्छ। दोस्रोमा क्वालिटी भवमा लगाएँ, क्वालिटी भवको पछाडि गोको प्रयोग गरेँ है, यसले अलग अलग गुण देखाउँछ, छुट्टा छुट्टै गुण देखाउँछ है, एउटा नाउनको दुईटा गुण देखाउँछ। र इदा भवमा नाउन पछाडि आउने इदा भवमा गो लगाएँ भने यसले अलग अलग छुट्टा छुट्टै कि त कुनै पनि नाउनको परिचय गराउँछ है, परिचय गराउँछ। यो दुईटाको लागि र अथवा अनि अर्थ लाग्यो है। यसरी हामीले गो एउटा अक्षरको छ तर धेरै कुरामा यसलाई प्रयोग गर्न सक्छौँ। ओके, आज मैले तपाईँलाई समग्रमा गोको बारेमा बताएँ। अब यो च्याप्टरमा गोको बारेमा के देखाइरहेको छ त? तोङसामा लाउनुहोस् भनेको छ, एक्सनमा लाउनुहोस् भनेको छ, ह्यङयोङसामा लाउनुहोस् है। दुईवटा भन्दा माथिको अवस्थाको बारेमा, एक्टिभिटिजको बारेमा यसले कुरा गर्छ भन्यो। जस्तै निच्छानान सिनन खिका खुगो मरिका खिरयो भनेको छ। हेर्नुहोस् त, निच्छानानको दुईटा गुण, एउटा हाइट अग्लो र है कपाल पनि लामो छ है, अग्लो पनि छ र कपाल उसको लामो पनि छ। अग्लो हुनु लामो हुनु दुइटै गुण भयो यसको, क्वालिटी भरमा लगाए है, अलग अलग गुण देखायो। छनन हुम्सिकुल मान्दुलको मान्दुल्दा बनाउनु भन्यो है, एउटले उसको एक्सन गर्छ र मिनमिनाउले दुईटा एक्टिभिटिज, अलग अलग एक्टिभिटिज, उसले फलानुले यो गर्छ र फलानुले यो गर्छ। अच्छा, यहाँ थप्दै मैले कामको क्रम है, त्यसपछि गएर दुईटा व्यक्तिले गर्ने अलग अलग काम यहाँ पनि लेखिदिन्छु फेरि एउटा है, दुई व्यक्तिले गर्ने अलग अलग काम यो दुईटाको बारेमा है, र अनि भयो यसको नै है, र अनि भयो।
यहाँ छ मैले खानेकुरा बनाउँछु र मिनमिनाङजीले भाँडा माझ्नुहुन्छ, सलगजी गर्नुहुन्छ भन्यो। थारासिनन खाम्बोदिया सारामी यहाँ इदा भरमा आएछ। इगो खाल्लो सिनन फिलिपिन सारामी हो है। यहाँ के भनेछ त? ताराजी कम्बोडियन हुनुहुन्छ अनि खाल्लोजी चाहिँ के हुनुहुँदो रहेछ त? है फिलिपिन्सको मान्छे हुनुहुन्छ। त्यसो भए यसले के देखायो त? है छुट्टा छुट्टै व्यक्तिको छुट्टा छुट्टै परिचय है इदा भवको पछाडि लगाएको छ र छुट्टा छुट्टै अलग अलग व्यक्तिको अलग अलग परिचयको बारेमा दिइरहेको छ। यसरी हामीले गोलाई है सानो ग्रामर भए पनि धेरै ठाउँमा उपयोगी हुने र मोस्ट इम्पोर्टेन्ट ग्रामर मानिन्छ यसलाई, बुझ्नु होला है। जस्तै ऐ मैले भनेको यहाँ छ है, खारिम सिनन उन्दोङुल हागो स्याव हेस्सयो। खारिमले उन्दोङ व्यायाम गरेर एर भन्ने अर्थमा लाग्यो। स्याव हेस्सो नुहायो रे, पहिला व्यायाम गर्यो अनि नुहायो भन्नु अथवा व्यायाम गरेर कामको क्रमलाई देखायो। जुन उन्दोङ गर्नु पनि एक्सन भयो, स्यावा गर्नु पनि एक्सन भयो। उन्दोङ भनेको व्यायाम हो, स्यावा भनेको नुहाउनु हो। तुकाजी इसाङी हेसा होइन इसाङे हेङ्गिरल सिगानचकिन सुन्छ भनेको समयको क्रमलाई देखाउँछ। एउटा काम गरेपछि अर्को काम गर्छ भन्ने यनगल जोड्ने काम गर्छ गोले भनेको छ। यसरी हामीले चार किसिमबाट गोलाई प्रयोग गर्न सक्छौँ। अब जाउँ हामी यहाँ छ एक्सर्साइज। थेवारल वानसँगासे हो भन्यो, कन्भर्सेसन पुरा गर्नुहोस् न भनेको छ। सादा मासित्ता सस्तो हुनु र मिठो हुनु, सस्तो र मिठो छ भन्नु पर्यो। साक्वाका अत्ते हो, स्याउ कस्तो छ त भन्दाखेरि है तपाईँले के गर्नुपर्छ त? साक्वाका सादा सागो मासित्ता मासिसयो भन्नु पर्यो है, सस्तो र मिठो छ भन्नु पर्यो, सागो मासिसयो है। त्यस्तै गरेर खाल्लो सिनन अत्ते हो, खाल्लोजी कस्तो हुनुहुन्छ भन्दाखेरि है खाल्लो सिनन खाल्लोजी छेमीको रमाइलो र छाखे हो, असल हुनुहुन्छ भन्नु पर्यो है। ए यहाँ रहेछ नाल्सीका अत्ते हो, मौसम कस्तो छ? छुप्तालाई छुपको चिसो र नुनी वायो, हिउँ परिरहेछ, नुनी वायो। नम्बर 3 खाल्लोको भइहाल्यो होइन, छेमीको छाखे हो। अनि छ छुमारे महेश विकेन्डमा के गर्नुभयो? पाल्ले हादालाई हागो है, कपडा धोएर छङ्सो हेस्सयो। यहाँ पास्टमा भएपछि यसलाई पनि पास्टमा लानु पर्यो है, पाल्ले हेस्सयो अथवा पाल्ले हागो कपडा धोएर छङ्सो हेस्सयो, के अरे त सरसफाइ पनि गरे भन्नु पर्यो। त्यस्तै गरेर छायासिनन हत्य जयाजीको गुणको बारेमा छ, तोक्तो खागो चलाख र फुजिरन हेयो भन्नु पर्यो है, तोक्तो खागो फुजिरन हेयो। हानगुक खङ्बुका हत्य कोरियन भाषाको पढाइ कस्तो छ त? सिपको सजिलो अनि छेमी इस्सयो रमाइलो पनि छ। यसरी सजिलो र रमाइलो छ भन्नु पर्यो। हामीले यो रहेछ गोको प्रयोग है गरेर कन्भर्सेसन गर्नु भनेको छ, गोको प्रयोगबाट कन्भर्सेसन गर्नु छ। ओके, अब जाउँ अगाडिको एक्सर्साइज। यहाँ छ यो एक्सर्साइजमा फोगिवा खाच्ची छिङ्गुरुल सोगे बसे हो भनेको छ। ए एक्जाम्पलमा दिए जस्तै तपाईँले साथीको परिचय गराउनुहोस् न भनेको छ। ए फोगिवा खाच्ची भनेको एक्जाम्पल जस्तै पहिला लेख्नुहोस्, सुगो लेखेर, यहाँ गोको प्रयोग गरेको छ, लेखेर सुदा लेख्नु, सुगो लेखेर छिङ्गु साथीको सोगे परिचय हे बसे गर्नुहोस्। सोगे भनेको परिचय, ए सोगे भनेको परिचय भने हो, लेखेर परिचय दिनुहोस् न। जस्तै यहाँ छिङ्गु एकमा छिङ्गुको इरम नाम लेख्नुहोस्, ए साथीको नाम लेख्नु होला। यहाँ निच्छानान थेगु, यहाँ कुकचक देश कुन देशको हो त, नेसनालिटी के हो त, यसरी लेख्नुहोस्। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ आफ्नो साथी जो पनि छ है। जस्तै मानौ सीता, सीता नेपाल लेख्न सक्नुहुन्छ, नेपाल भनेर लेख्न सक्नुहुन्छ। अनि वेमो उसको कस्तो छ त जिउडाल, वेमो भनेको रूप हो नि त, उसको बाहिरी बनावट कस्तो छ त, खिका खुदा। त्यसो तपाईँले यहाँ कि त खिका छाक्ता भन्न सक्नुहुन्छ, छाक्ता होइन। अनि यपुदालाई छिन्जल हादा भन्न सक्नुहुन्छ, छिन्जल हादा, यसरी युज गर्न सक्नुहुन्छ। अनि सङ्केत बानी है, यहाँ बानी छ है के त थारन सारामुल थोवा जुदा अरूलाई सहयोग गर्छ भनेर तपाईँले सेम यसको यहाँ बनाइदिएको छ तपाईँलाई एक्जाम्पल। छे छिङ्गु निच्छा नानुन थेगुक सारामिमिदा है भने जस्तै तपाईँले छे छिङ्गु सीतानन नेपाल सारामिमिदा भन्न सक्नुहुन्छ है। मेरो साथी सीता नेपाली हो भनेर भन्न सक्नुहुन्छ। अनि सीता सिनन निच्छानानको ठाउँमा के त सीता सिनन के त है खिका छाक्को छिन्जल हेयो है। ओके, हाइट अग्लो छ है र के छ त दयालु हुनुहुन्छ। अथवा अलिकति यसलाई खिका छाक्को भरिका खिरयो भन्न सक्नुहुन्छ। ओके, यसलाई अलिकति चेन्ज गरिदिउँ है। यसलाई खिका छाक्को भरिका मरिनन खिरयो भन्न सक्नुहुन्छ, खिरयो। अनि छिन्जल हातालाई के त फुजिरन हाता राख्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। ओके, त्यसो भए सीता सिनन के त खिका छाक्को मरिका खिरयो भन्न सक्नुहुन्छ। सीताजीको हाइट होचो छ तर कपाल चाहिँ लामो छ। अनि क्रिगो अनि फुजिरन हाम्निदा है, फुजिरन हेयो भनेर बनाउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो प्र्याक्टिस गर्नुहोस् है। साथीको नाम, देश कुन हो अनि कस्तो छ त उसको रूप, त्यो गर्न सक्नुहुन्छ र उसको बानी बेहोरा कस्तो छ त यहाँ तपाईँले है साथी दुई भनेर यहाँ आफ्नो साथीको नाम लेख्न सक्नुहुन्छ है। साथीको नाम लेख्न सक्नुहुन्छ, कुन साथी हो नाम, अनि त्यसपछि गएर कस्तो छ साथी है, त्यसपछि गएर साथीको गुण के छ त, यसरी लेखेर आफ्नो परिचय गर्न सक्नुहुन्छ। ओके, जाउँ हामी अब थेवा यी कन्भर्सेसन 2 मा छ। वाङमिनले र निच्छानानले कुराकानी गरिरहेका छन्। खाजोक साजिनी हो भन्छ है। यो खाजोक साजिन भनेको परिवारको फोटो हैन, कन्सोनेन्ट इन्डिङ भएर इदा भवमा है इ नेयो नेयोको प्रयोग गर्छ। सरप्राइज देखाउँछ यसले हैन, सरप्राइज देखाउँछ नेयोले। ओहो, यो त परिवारको फोटो रहेछ नि भन्न खोजेको हो। इबुनी अमनी सेयो, उहाँ आमा हुनुहुन्छ क्या हो भनेको छ है। इबुन भनेको उहाँ, यो व्यक्ति भने हो। अमनी सेयो आमा हुनुहुन्छ। ने यस इबुनी है उहाँ चाहिँ अथवा यहाँ चाहिँ अमनी सिगो गो लगाएको छ, आमा हुनुहुन्छ र उहाँ आमा हुनुहुन्छ र इबुनी उहाँ आबाजी सेयो बुवा हुनुहुन्छ है। यहाँ गोको प्रयोग गरेछ है, छुट्टा छुट्टी व्यक्तिको अलग अलग परिचय दिएछ र अथवा अनि भन्ने अर्थमा है, र अथवा अनि भन्ने अर्थमा। अमनी केसनन खिका खुगो मसिसुसेयो। ए आबाजी केसनन रहेछ बुवा, खी हाइट खुदा अग्लो हुनु र अग्लो र भनेको छ फेरि यहाँ ए एउटा व्यक्तिको दुईटा गुण देखाइरहेछ। बुवाको हाइट अग्लो र मसिसुसेयो कस्तो ह्यान्डसम हुनुहुन्छ नि भन्छ, ह्यान्डसम हुनुबाट ह्यान्डसम हुनुहुन्छ। आबाजी केसनन मुसुन इरुलासेयो, आबाजीले अथवा बुवाले के काम गर्नुहुन्छ है। आबाजी केसनन मुसुन इरुलासेयो भन्दाखेरि आबाजी केसनन क्यङछाल ग्वान उहाँ प्रहरी अफिसर हुनुहुन्छ। क्यङछाल ग्वान इसेयो उहाँ प्रहरी अफिसर हुनुहुन्छ, मेरो बाबा प्रहरी अफिसर हुनुहुन्छ भनेर दिएको छ। यहाँ फ्यामिलीको बारेमा दिइरहेछ। ओके, सुनौ एकचोटि यसलाई।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
यस, ए बुवा मेरो प्रहरी जवान हुनुहुन्छ। ए यहाँ हामीले सेयो उसेयोको थोरै बताइदिइहाल्छु मैले। हामीले ग्रामर पढ्दाखेरि हैन सेयो र उ सेयो भनेर पढेका थियौँ, जसलाई भर्बमा प्रयोग गरिन्छ भनेर पढेका थियौँ है, नुहोस् भनेर पढेका थियौँ। तर यो नुहोस् यहाँ होइन, यो होइन। यहाँ सेयो सेयो र अनि के त इसेयो नाउनको पछाडि हो भने इसेयो, ख्याल गर्ने। यदि नाउनको पछाडि सेयो कन्सोनेन्ट इन्डिङ छ भने इ सेयो लगायो भने के त इब्निदाको पोलाइट फर्म हो, अथवा इब्निदा अथवा इएयो यसको पोलाइट फर्म सेयो र इसेयो है, हुनुहुन्छ भने हुनुहुन्छ है। अनि फेरि यहाँ है मसिसु सेयो, मसिता त भवमा हेन्सम हुनुहुन्छ, हेन्सम हुनुहुन्छ, क्वालिटी भवमा लाग्छ। मसिता भने हेन्सम हुनु हो है, हुनुहोस् भने होइन, हुनुहुन्छ। यसको इम्निदा चाहिँ इए हो है को पोलाइट फर्ममा छ। यदि सेयोको पछाडि क्वेसन मार्क लगायो भने फेरि हुनुहुन्छ है, के काम गर्नुहुन्छ भनेर क्वेसन मार्क लगाएको छ। यसरी तपाईँले सेयोमा कन्फ्युज नहुने। एक्सन भर्बमा सेयो उसेयो लगायो भने केही कुरा गर्नुहोस्, खानुहोस्, जानुहोस् भयो होइन। क्वालिटी भर्बमा सेयो लगाएको छ अथवा नाउनको पछाडि सेयो लगाएको छ भने यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर इम्निदा, इम्निका अथवा इएको के त हाई पोलाइट फर्म अथवा सिउसी फर्म हो भनेर बुझ्नु होला। अगाडि जाउँ, यहाँ छ फेरि एकचोटि सुन्नु है।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
यस है, यहाँ हेर्नु होला। अब मैले तपाईँलाई सेयो यहाँ पढेको नुहोस् भन्ने अर्थमा होइन है। अनि मैले भनिहालेँ कि यदि एक्सन भर्बको पछाडि, यदि एक्सन भर्बमा है सेयोको प्रयोग गरेको छ अथवा सिप्सियोको प्रयोग गरेको छ, कन्सोनेन्ट इन्डिङ छ भने उ सेयोको प्रयोग गरेछ वा उ सिप्सियोको प्रयोग गरेको छ भने यसको अर्थ हुन्छ नुहोस्, यो अर्थ लाग्यो जुन यो होइन। यसमा हामीले के त नाउनको पछाडि, कुनै पनि नाउनको पछाडि सेयो भवेल इन्डिङको लागि हैन, अनि यहाँ क्यङछालग्वान ई सेयो लगाएको छ, कन्सोनेन्ट भएर ई सेयो है, अथवा कन्सोनेन्ट छ भने ई सेयो, नाउनको अगाडि सेयो ई सेयो लगाउनु भनेको के कुरा नुहुन्छ, हुनुहुन्छ भन्न खोज्या हो है। यहाँ अमनी सेयो आमा हुनुहुन्छ, यहाँ भवेल इन्डिङ आधा अक्षर छैन त्यही भएर सेयोको प्रयोग गर्यो है, आमा हुनुहुन्छ। अनि यहाँ आबजी सेयो बुवा हुनुहुन्छ हैन। अनि गो त हामीले र अनि भन्ने अर्थ लाग्यो, नेयोले सरप्राइज देखाउँछ र मुसुनिरुल हासेयो भनेको छ फेरि है। यदि भबको पछाडि हैन, हादा भबको पछाडि, एक्सन भबको पछाडि, एक्सन भबको पछाडि सेयो त लगाएको छ तर क्वेसन मार्क दियो भने है, क्वेसन मार्क दियो भने अथवा क्वालिटी भबको अगाडि है सेयो त प्रयोग गरेछ तर क्वेसन मार्क लगाएपछि के हो त नुहुन्छ भन्ने क्वेसन हो, के गर्नुहुन्छ है, अनि नुहुन्छ, यस्तो गर्नुहुन्छ है, यस्तो गर्नुहुन्छ भनेर हामीले युज गर्न सक्छौँ। नाउनको पछाडि सेयो इसेयो हुन्छ भने भबको पछाडि सेयो उसेयो हुन्छ है, सेयो र उसेयो हुन्छ जुन एक्सन र क्वालिटीमा लगायो भने। यहाँ छ मुसुनिरुल हासेयो के काम गर्नुहुन्छ क्वेसन मार्क छ हैन, भसिसुसेयो हेन्सम हुनुहुन्छ, कन्सोनेन्ट भएर उसेयोको प्रयोग गरेछ। यो कुराहरू बुझ्नु पर्यो है त। यो सिप्सियो र सेयो नुहोस् आज्ञार्थक शब्द र फेरि यसलाई र नाउनको पछाडि आउँदामा फरक पर्छ, कुरा बुझ्नुपर्छ। ओके, जाउँ क्वेसनमा छ केही। वाङमिनुन निच्छानानका मोसुल मुरो भूमिका भन्यो। वाङमिनले निच्छानानसँग, वाङमिन भन्ने साथीले निच्छानानसँग के कुरा सोधिरहनु भएको छ? के कुरा सोध्नु भएको छ त? खाजोके देश परिवारको बारेमा मुरबोमिका सोध्नु भएको छ भन्नु पर्यो। नुगा खाजोक सोगेर हागो इस्मिका, कसले फ्यामिलीको परिचय हागो इस्मिका गर्दै हुनुहुन्छ अथवा परिचय, परिवारको परिचय कसले गराउँदै हुनुहुन्छ है? परिवारको परिचय निच्छानानसी, निच्छानानले उहाँ आमा हुनुहुन्छ र उहाँ मेरो बुवा हुनुहुन्छ भनेर आफ्नो परिचय, परिवारको परिचय गराउँदै हुनुहुन्छ। कसले त त्यो गराउने काम निच्छानानले।
गराउँदै हुनुहुन्छ। त्यसो भए नम्बर 3 मा जाउँ। वाङमिन आबजी केसनन क्यङछालग्वान इम्निका, यहाँ ग्वान भन्नु पनि गल्ती भएछ। वाङमिनको बुवा क्यङछालग्वान हो र, वाङमिनको बुवा हो र? है, यहाँ छ निछानन आबजी केस क्यङछालग्वान हिसियो आनी हो भन्नु पर्यो। त्यसो होइन, निछानान आबजी मिदा, निछानानको बुवा हुनुहुँदो रहेछ है, क्यङछालग्वान प्रहरी जवान। र तु सारामुन मुवसे देहे थेवा हामीका, के को बारेमा दुईटाले थेवा गरिरहेको छन् त? खाजोक सोगे परिवारको परिचयको बारेमा यिनीहरूको कन्भर्सेसन रहेछ। यसरी बुझ्नु पर्यो। यस है, यसरी गर्नु पर्यो। हामीले सेओ इसेओ नुहुन्छ है, अथवा गो एर भन्ने अर्थमा र अनि भन्ने अर्थमा र नेयोले जहिले पनि सरप्राइज देखाउँछ भनेर हामीले यो च्याप्टर पढ्यौँ। अब जाउँ यहाँ। 제시된 표현을 활용하여 대화해 보세요 भन्यो है। हामीले कन्भर्सेसन प्रयोग गर्नु छ। 동생को ठाउँमा हामीले ओप्पा 1 नम्बर है, 1 नम्बर। थोक्थोक हादाको ठाउँमा हामीले यसलाई हटाएर 2 नम्बर छाखादा, ह्वालबाल हादाको ठाउँमा हामीले 3 नम्बर यो गर्छौँ है। ओप्पा यो र यो प्रयोग गर्छौँ। यी सारामुन नुगुएयो, उहाँ को हुनुहुन्छ भन्दाखेरि हामीले 1 नम्बर लानु पर्यो यहाँ है। छे ओप्पा येयो, मेरो दाइ हुनुहुन्छ भन्नु पर्यो। अनि छे ओप्पानन हाम्रो दाइ छाखाको 2 नम्बर, असल र अनि के त छिन्जल 3 नम्बर, छिन्जल हे हो, दयालु हुनुहुन्छ है। यी साराम नुगु हे हो, उहाँ को हुनुहुन्छ? छे ओप्पा हे हो भन्नु पर्यो, मेरो दाइ हो है। छे ओप्पानन मेरो दाइ चाहिँ छाखाको असल र छिन्जल हे हो, के त दयालु हुनुहुन्छ। यसरी मैले आफ्नो के त यहाँ दिएको शब्द प्रयोग गरेर आफ्नो सानो कन्भर्सेसन गर्न सक्छु। चा हानबन थ मालसुमे जुसिगेसयो, कहाँ युज गर्ने है? हानबन थ मालसुम हे जुसिगेसयो है, एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि प्लिज भने हो है। हामीले कोरियामा बस्दाखेरि केही कुरा बुझिएन, कम्पनीमा काम गर्दाखेरि केही कुरा बुझिएन, कलेजमा पढ्दा केही कुरा बुझिएन, अनि कोरियन राम्रो आउँदैन र भनेको फास्ट हुन्छ बुझ्दैन भने हामीले त्यतिखेर फेरि एकचोटि भनिदिनुहोस् न प्लिज हैन है। हानबन थ एक पटक अझै है, हान भनेको एक, बन भनेको पटक, थ भनेको अझै, एक पटक अझै, बालसुम हे जुसिगेसयो भनिदिनुहुन्थ्यो कि could you say that again please भन्न खोजा हो। छेसोङाब्जीमान है, माफ गर्नुहोला। हानबन थ बालसुमे जुसिगेसयो, एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि भने हो है। छेसोङहामिदामान अथवा छेसोङहाजीमान है, यदि माफ गर्नुहुन्छ भने हानबन थ बालसुमे जुसिगेसयो, एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि है, हानबन थ बालसुम हे जुसिगेसयो भन्नु पर्यो। छेका छालमो तुरसयो, मैले राम्रो बुझिनँ, मैले गल्ती बुझेँ, मैले बुझिनँ भन्न खोजा है। आ ए हो र इछनन थ जुसया थियो, 2000 वन अझै दिनुपर्ने हुन्छ तपाईँले भनेछ है। यो पसलमा रहेछ है। साउजीले एउटा कस्टमर, विदेशी कस्टमरलाई 2000 वन भयो भन्नुभएको थियो होला। अनि त्यो विदेशी कस्टमरले त्यति राम्रोसँग बुझ्नु भएन, अकमकिनु भयो। अनि उहाँले के भन्नुभयो त? हानबन थ मालसुमे जुसिगेसयो, एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि है, छेका छाल मोथुरसयो, मैले राम्रोसँग बुझिनँ वा मैले राम्रोसँग सुनिनँ भन्दाखेरि ए हो र आ है, इच्छन थ जुसया थियो, 2000 वन अझै दिनुपर्ने हुन्छ तपाईँले। यसरी हामीले हानबन थ बालसुम हे जुसिगेसयो भन्नु पर्यो। सुनौ एकचोटिलाई।
한 번 더 말씀해 주시겠어요? 죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
아, 2,000원 더 주셔야 돼요.
Yes. 죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘못 들었어요. है? 아, 2,000원 더 주셔야 돼요. 2000원 अझै तपाईँले दिनुपर्ने हुन्छ। फेरि एकचोटि सुनौ।
한 번 더 말씀해 주시겠어요?
오케이.
죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
아, 2,000원 더 주셔야 돼요.
यसरी एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि के त मैले त्यति राम्रो बुझिनँ अथवा मैले त्यति राम्रो सुनिनँ भनेर गर्न सक्छौँ। ओके, यो रहेछ डेली युज हुने युयङहान फ्योयन अथवा युजफुल एक्सप्रेसन रहेछ। अब हाम्रो पालो यसपछि के त कल्चर एन्ड इन्फर्मेसनको पालो आउँछ। कल्चर एन्ड इन्फर्मेसनमा है, कल्चर एन्ड इन्फर्मेसन अथवा मुना छम्बो भोलिको क्लासमा हेर्छौँ। आज धेरै लामो भयो र हामी आजलाई बिदा भन्दै भोलि फेरि यसलाई कन्टिन्यू गर्नेछौँ र भोलिको दिन मात्रै अथवा यो दिन च्याप्टरलाई 3 दिन लाग्ने भयो होइन। के बाई बाई भन्छु मैले यसलाई।